लक्ष्मीझार युवा क्लबबाट चाहिँ आज लक्ष्मीझार स्थित श्री लक्ष्मी मावि विद्यालयमा विद्यालयको कम्पाउन्डदेखि बाहिरपट्टि रहेको केही फोहोर मैलाहरू रहेको र उक्त फोहोर मैलाहरू सरसफाइको कार्यक्रम रहिरहेछ। हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि केही उपस्थित भएका छन्। समितिमा महेन्द्र दाजु ल व्यस्त हुनुहुन्छ, उहाँ बिबिएस सदस्य हुनुहुन्छ। लक्ष्मीझार युवा क्लबको अध्यक्ष आकाश श्रेष्ठज्यू हुनुहुन्छ। के छ तपाईँको, केही छ यो सरसफाइको बारेमा?
होइन, यो सरसफाइ कार्यक्रम चाहिँ हाम्रो लक्ष्मीझार युवा क्लबले 3-4 महिना 5 महिना अगाडिदेखि नै गर्ने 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 भन्दै राखेको थियौँ कार्यक्रम।
हजुर
आज मजदुर दिवसको दिन चाहिँ ठ्याक्कै युवा भाइ बहिनी, बुद्धिजीवी सर्कल लगायत हाम्रा यस विद्यालयका शिक्षक साथीहरू लगायत हाम्रा
ठिक छ। यो लक्ष्मीझार युवा क्लबले चाहिँ के छ, यही विद्यालयबाट सुरुवात हो कि पहिले पनि यस्ता काम गर्दै हुनुहुन्थ्यो कि के थियो यो?
होइन तपाईँको यस्तो गर्न त हामीले धेरै कामहरू गरेका छौँ, तर विषय चाहिँ के भयो भन्दाखेरि अहिले यसपालि मात्रै हामीले 2 महिना अगाडि हामीले दर्ता गऱ्यौँ यो क्लब।
हजुर हजुर,
दर्ता भए पछाडि फर्स्टै कार्यक्रम यो हाम्रो फर्स्टै कार्यक्रम हो।
फर्स्ट कार्यक्रम यो।
अरू कार्यक्रम चाहिँ दर्ता नभइकन अगाडि गरेको कार्यक्रम, पछाडि गरेको कार्यक्रमहरूको त केही भेल्यु भएन। यो दर्ता गरिसके पछाडिको कार्यक्रम चाहिँ आज फर्स्ट हो।
लक्ष्मीझार युवा क्लबको तर्फबाट यो लक्ष्मी मावि विद्यालयलाई चाहिँ तपाईँ के सुझाव अथवा के सल्लाह दिन चाहनुहुन्छ?
तपाईँको कुरो चाहिँ के छ, मेरो चाहिँ सल्लाह सुझाव भने लक्ष्मीझार युवा क्लबले सल्लाह सुझाव दिने सल्लाह चाहिँ जस्तै यो फोहोर मैला भयो, एउटा अब शिक्षक साथीहरूले गर्नुभएको अहिलेसम्म राम्रो कार्यक्रम, जस्तै विद्यार्थी भाइ बहिनीहरूलाई अहिलेसम्म राम्ररी नै पढाइ लेखाइ गराएको कुरोहरू देखेको छ, जानिएको छ।
हजुर
र अर्को कुरो तपाईँको यो स्कुललाई जो पहिलेका पुराना अहिले त पितृ भइसक्नुभयो उहाँहरू, ती पितृहरूले थालनी गर्नुभयो र हामीले पनि अहिले यो सरसफाइ गर्ने कार्यक्रमहरू सरसफाइ गर्ने टाइम पाइयो। उहाँहरूले यो नथाल्नु भएको भए, यो स्कुल स्थापना नगर्नु भएको भए यो अहिले हामी यस्तो सरसफाइ पनि गर्न पाउँथेनौँ होला। र उहाँहरू पहिले यो स्कुललाई स्टार्टिङ गर्नुहुने, यो स्कुललाई स्थापना गर्नुहुने व्यक्तित्वहरूलाई चाहिँ म एकदमै मुरीमुरी धन्यवाद दिँदै स्वर्गमा राम्ररी बास होस् भन्न चाहन्छु। उहाँहरूप्रति अहिले संवेदना कार्यक्रम पनि म हल्का राख्न चाहँदैछु अहिले यस पछाडिको कार्यक्रममा।
हस्, धन्यवाद उहाँहरू।
र यसै गरी आउने भावी हाम्रा आउने युवाहरू, आउने अध्यक्षज्यूहरू, आउने समिति सम्पूर्ण हामी शिक्षक साथीहरू छौँ। हामी सम्पूर्णले लिनुभन्दा पनि कसले जन्माएको, कसले उत्पादन गरेको त्यो व्यक्तिलाई हामीले मान्नुपर्छ, गुन्नुपर्छ भन्ने कुरो। त्यस पछाडि फल रोपी, बिरुवा रोपिसकेपछि फल भनेको जसले पनि टिपेर खान सकिन्छ भन्ने कुरो मेरो दायित्व। यति भन्दै मेरो अहिलेलाई
हस्, धेरै धेरै धन्यवाद। फेरि मैले थोरै समय तपाईँले लिएँ। लक्ष्मीझार युवा क्लबले चाहिँ लक्ष्मी माविलाई यसलाई फलाउने फुलाउने हिसाबले कुन ढङ्गले चाहिँ हेरिरहनु भएको छ बाहिरबाट हेर्दा?
ठिक छ। तपाईँको लक्ष्मीझार मावि आधारभूत थियो होइन आजभन्दा पहिले।
हजुर
अहिले जुन हामी मावि, हामी आफै तपाईँ हामी सबै लागेरै माविको विषयमा लागिरहेछौँ।
हजुर हजुर हजुर।
आर्थिकदेखि लिएर हरेक चिज, मनदेखि लिएर तनदेखि लिएर धनदेखि लिएर हरेक चिजमा चाहिँ हामी लागेर यो लक्ष्मीझार माविलाई, माध्यमिक माविलाई हामीले एकदमै खाएर हो कि नखाएर हो कि एक पैसा दुई पैसा जुटाएर भए पनि हामीले सरसफाइ गरिरहेछौँ र गरी पनि रहनेछौँ बाँचुन्जेल। र यस हाम्रो संस्थालाई गुलाबको फुल जस्तो राम्रो सुगन्ध र राम्रो फुल्ने वातावरणहरू हामीले मिलाउनुपर्छ भन्दै गर्छौँ भन्दै मेरो दुई शब्द यही समेट्छु।
समुदायका अग्रजहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यो विद्यालयप्रति?
समुदायका अग्रजहरूलाई मेरो कुरो के हो भने विद्यालयमा परेका चिजहरू आर्थिक सङ्कलनको लागि आर्थिकको हातहरू फैलाउने विषय भयो, अरू तपाईँको विद्यार्थी भाइ बहिनीहरूलाई भयो, अरू तपाईँको विद्यार्थीका हाम्रा अभिभावकज्यूहरू हुनुहुन्छ, अभिभावकहरू अलिकति यहाँ सक्रिय नरहेर पनि स्कुल अलिकति पछाडि हो कि जस्तो पनि लागिरहेछ। त्यो विषयलाई चाहिँ म के भन्न चाहन्छु भने अभिभावकज्यूहरू पनि एकदमै महिनामा हप्तामा एकचोटि चाहिँ स्कुलको स्थितिहरू आएर बुझेर, स्कुलको समस्याहरू बुझेर के गर्नुपर्ने रहेछ, कसो गर्नुपर्ने रहेछ, के सङ्कट छ स्कुलमा भन्ने कुराहरू आएर चाहिँ अभिभावकज्यूहरूले पनि बुझिदिनु हुन म अनुरोध गर्दछु। अनि मात्रै तपाईँको हाम्रो स्कुल विद्यालय चाहिँ राम्रो हुनेछ, राम्रो हुँदै जानेछ भन्ने कुरो यही के अरे बुझाउन चाहन्छु सम्पूर्ण अभिभावकज्यूहरूलाई।
हस्, धेरै धेरै धन्यवाद यहाँको समयका लागि। र उहाँ आकाश कुमार श्रेष्ठ हुनुहुन्छ, जुन लक्ष्मीझार युवा क्लब यो उर्लाबारी 1 लक्ष्मीझारको अध्यक्ष। त्यसै गरी उहाँले फेरि केही कुरा गर्दै हुनुहुन्छ।
धन्यवाद राजन, हाम्रो राजन भाइ, हाम्रो शिक्षक राजन भाइ हाम्रो एकदमै लागि पर्ने भाइ हो यो स्कुल विद्यार्थीको विषय, स्कुलको विषयमा। र म हाम्रो यस लक्ष्मीझार युवा क्लबले आज राखेको कार्यक्रमलाई हजुरहरूलाई पनि कहीँ गल्ती कमजोरी भयो, कहीँ केही भयो भने त्यसको लागि क्षमा माग्दै, क्षमा चाहँदै आइन्दा हामी फेरि यस्तै कार्यक्रमहरू सालिनै एकचोटि यहाँ यो स्कुलको विषयमा चाहे अरू अरू हरेक विषयमा पनि हामी ल्याउनेछौँ भन्दै म लक्ष्मीझार युवा क्लबको तर्फबाट सबैजना देश विदेशमा रहनुहुने, गाउँठाउँमा रहनुहुने हाम्रा बुद्धिजीवी साथीहरू, शिक्षक मित्रहरू, हाम्रा व्यवस्थापन समितिका अध्यक्षदेखि लिएर सम्पूर्ण समितिहरू र मेरा लक्ष्मीझार युवा क्लबका सम्पूर्ण समितिका मित्रहरू, साथीहरू सम्पूर्णमा मेरो तर्फबाट जोजोलोपा नमस्ते भन्दै आजको दिन 2081 साल मजदुर दिवसको दिन हामीले यस कार्यक्रम राखेको हुनाले धेरै धेरै धन्यवाद दिँदै सम्पूर्णमा म बिदा हुन चाहन्छु। धन्यवाद।
हस् हस्, धेरै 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 धन्यवाद। र यो सरसफाइको अभियान अत्यन्तै राम्रो सराहनीय पक्ष रहेको छ। लक्ष्मीझार युवा क्लबले यो यस्ता कार्यक्रम पहिले पनि भएका थिए, तर युवा क्लबको तर्फबाट यसरी चाहिँ कार्यक्रम भएको यो लगभग पहिलो नै कार्यक्रम हो।
10 फोहोर होइन, अब यो त समितिले पनि गरिन्छ नि। अब त आँखा देखाउने काम भएपछि अब त भोलि हामीले पनि गर्छौँ नि त। अब त
र यसै क्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू हुनुहुन्छ। अध्यक्षज्यू नमस्कार यहाँलाई।
नमस्ते, धन्यवाद राजन सर,
र यो आज जुन युवा क्लबले यो हजुर व्यवस्थापन समिति अध्यक्ष रहेको श्री लक्ष्मी माविमा यो खालको कार्यक्रम राखेको छ, केही सहयोगको कार्यक्रम पनि राखेको सुनिँदैछ। त्यसै गरी बालमैत्री घोषणा गरेको वार्ड अन्तर्गतको यो एउटा माध्यमिक तह सञ्चालन भएको विद्यालय पनि हो। अब यो लक्ष्मीझार युवा क्लबलाई हजुर के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद राजन सर। यो के चाहिँ छ भने आज श्रमिक दिवस पनि रहेछ, राष्ट्रिय श्रमिक दिवस। यो श्रमिक गर्नुपर्ने दिन चाहिँ ठ्याक्कैलाई जुराएर लक्ष्मीझार युवा क्लबले जुन कार्य चाहिँ यहाँ सुरुवात गर्यो उहाँलाई पहिलो त धन्यवाद छ। यो समितिले गर्नु चाहिँ गरिरहेको ठाउँ हो, तर गर्दा गर्दै पनि अब कतिपय कुराहरू चाहिँ ढिलोको कारणले यो अलिक झ्यार होइन सरसफाइमा अलिक कम भएको देखियो। त्यसले गर्दा जुन काम अहिले गर्नुभएको छ उहाँ सराहनीय एकदम राम्रो काम छ। यहाँ सुझाव सल्लाह पनि धेरै मान्छेबाट आएको छ। उहाँहरूको सुझाव सल्लाहलाई हामीले टेकेर अबको दिनमा विद्यालयलाई के गर्नुपर्छ, कस्तो राख्नुपर्छ भन्ने खालको हामीले लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको कुराहरू राख्दै मैले छोटो चाहिँ भनाइ यहीँ राख्न चाहेँ। धन्यवाद।
हस् हस्, धेरै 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 धन्यवाद। र आज यहाँ विद्यालयमा पनि सम्पूर्ण उपस्थित रहेर बाल क्लबका प्रतिनिधि नानीहरू पनि हुनुहुन्छ। त्यसै गरी बाल क्लबको अध्यक्ष रञ्जिता बस्नेत, बहिनी रञ्जिता बस्नेत नमस्ते। नमस्ते। के छ यो सरसफाइ कार्यक्रममा चाहिँ बाल क्लबको पनि संलग्नता छ, युवा क्लबको आयोजना, बाल क्लबको तर्फबाट के भन्न चाहनुहुन्छ तपाईँ?
अब सबै सरसफाइ गरेको छ, सबै राम्रो, के भन्नु।
सब ठिक छ। यसै बिचमा यहाँ विद्यालयका प्रधानाध्यापकज्यू, त्यसै गरी शिक्षक अभिभावक सङ्घको सदस्यज्यू पनि हुनुहुन्छ। हेड सर, लक्ष्मीझार युवा क्लबलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिन चाहन्छु, किनभने यो धेरै दिन भएका फोहोरहरूलाई आज साफ गर्ने काम भएको छ है। यसमा लगायत हाम्रा बुद्धिजीवी साथी पनि आउनुभएको छ, मानवजी, उहाँले पनि सहयोग गर्नुभएको छ। सबैलाई मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो विद्यालय का प्रधानाध्यापक श्री जगतबहादुर श्रेष्ठज्यू। त्यसै गरी सामाजिक यो एरियाका, यो क्षेत्रका लिडरसिप आदरणीय सामाजिक व्यक्तित्व हुनुहुन्छ मानबहादुर श्रेष्ठ, यहाँलाई म हार्दिक नमस्कार गर्न चाहेँ।
नमस्कार।
हजुरले यो आजको कार्यक्रममा आयोजना जुन लक्ष्मीझार युवा क्लबले गरेको छ, जुन यो लक्ष्मी माविमा हजुरको युवा क्लबप्रति छोटो भनाइ राखिदिनु न।
युवा क्लबलाई चाहिँ सबभन्दा पहिले हार्दिक धन्यवाद दिन चाहन्छु। काम सुरु गरेपछि कुनै पनि सङ्घ संस्थाले, कुनै पनि व्यक्तिले काम सुरु गरेपछि टोटल्ली फत्ते गरेर जानुपर्छ, यो मेरो सुझाव छ। यो काम सुरु गरेकोमा धन्यवाद छ, तर सुरु गरेपछि काम फत्ते गर्नुपर्छ।
होइन, फत्ते त हुन बाँकी नै छ नि त, अब फत्ते होला नि त।
अब युवा क्लबलाई त्यति नै भने व्यवस्थापन समितिले यसलाई रेखदेख गर्नुपर्यो। वर्षौँसम्म यस्तो फोहोरमैला राख्नु भएन।
हजुर, व्यवस्थापन समितिको भनाइ छ नि, यो चाहिँ विद्यालय कम्पाउन्डदेखि बाहिर भएकोले विद्यालयलाई अलिकति सरसफाइमा थोरै ढिलाइ भएको कुरा पनि उहाँहरूले राख्नु भएको छ।
अनि सुन्नु अनि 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 तपाईँको विद्यालय परिवार, शिक्षक स्टाफ परिवारले सबभन्दा पहिलो ध्यान दिनुपर्छ। शिक्षक अभिभावक सङ्घले कम्तीमा 7 दिनमा अनुगमन गर्नुपर्छ। विद्यालय एरियाबाट कति कति एरियासम्म चाहिँ कति मिटर परसम्म शिक्षा मैत्री वातावरण, बाल मैत्री वातावरण, विद्यालय मैत्री वातावरण राख्नुपर्छ। त्यो अध्ययन गरेर चाहिँ यो चाहिँ सधैँ सधैँ सफा राख्नुपर्छ।
हजुर, त्यो ठिक छ कि अब यो विद्यालय त समग्र समुदायको हो, समुदायको लिडर पनि हो हजुरहरू। समुदायलाई चाहिँ के भन्न चाहनुहुन्छ यो विद्यालयप्रतिको दृष्टिकोणमा?
आजको यो समुदायलाई पनि विद्यालयमा आएर चाहिँ मैले अघि नै पनि भनिसकेँ, अलि रेला रेला नै, तर साँच्चै कुरा भनिसकेँ अघि नै, मैले हानिसकेँ एक एक मुङ्ग्रो सबैलाई।
हजुर, होइन, मुङ्ग्रो हान्दा पनि सही सल्लाह सुझाव चाहिँ हो नि त अहिलेको आधुनिक समयमा त्यो ढङ्गले चाहिँ जानु उचित होला नि त।
यो चाहिँ यो सधैँ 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 सफा गर्ने, यहाँ डस्टबिन राख्ने, अनि विद्यार्थीले चाहिँ के अरे यसरी फोहोर गर्नु हुँदैन भनेर हामीहरूलाई सिकाउने वातावरणको सिर्जना हुनुपऱ्यो। यो समुदायले नि त्यो शिक्षा दिनुपऱ्यो, शिक्षक स्टाफले त झनै दिनुपऱ्यो, व्यवस्थापन समितिले पनि दिनुपऱ्यो, शिक्षक अभिभावक सङ्घले पनि दिनुपऱ्यो। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँको समयका लागि। यसै गरी अहोरात्र विद्यालयको निमित्त खट्नुहुने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री महेन्द्र विक्रम भण्डारीजी हुनुहुन्छ। यहाँलाई नमस्कार।
अध्यक्ष त होइन, समिति सदस्य।
समिति सदस्य हुनुहुन्छ।
यसमा लक्ष्मीझार युवा क्लबले चाहिँ जुन यो सरसफाइ अभियान विद्यालयमा गर्नको लागि यो सुरु गर्यो, यो एकदम राम्रो पक्ष हो र आउँदा दिनमा पनि युवा क्लबले
नभए कहिले कहिले 500को औषधि।
सरसहयोग यस्तै नयाँ नौला कार्यक्रमहरू गर्दै जाओस् भन्ने आशा पनि हामीले राखेका छौँ र विद्यालयलाई सरसफाइ गरौँ, सुन्दर सफा वातावरण होस् भन्ने हिसाबले उहाँहरूले जुन यो कार्यक्रम ल्याउनु भयो त्यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् हस्, हजुर हजुर, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। र नभन्दै यो युवा क्लबको आयोजनामा सम्पूर्ण विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घ, त्यसै गरी शिक्षक स्टाफ, विद्यार्थी भाइ बहिनीहरू सबैको संलग्नतामा आज विद्यालयको हातादेखि बाहिर रहेको यो एरियाको सरसफाइ भएको छ। अब यो विशेष गरेर झाडीहरू हुँदाखेरि अब बर्खाको सिजन किरामिराहरूको डर हुने भएकाले यो कार्यक्रम चाहिँ गरिएको छ र यहाँहरू सबैलाई विद्यालयको तर्फबाट सादर नमन साथ धन्यवाद व्यक्त गर्दछु।